हाम्रो प्रेरणाको स्रोत डिल्लीराम कट्टेल कट्टेल बाजे नामको स्मृति ग्रन्थ यो गरिमामय सभाको सबभन्दा पहिले हाम्रा आदरणीय महामन्त्री तथा निवर्तमान सांसद आदरणीय नेता विश्वप्रकाश शर्माज्यू आजका हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। विशिष्ट अतिथिमा मेची नगर नगरपालिकाका उपप्रमुख मिना उप्रेतीज्यू, त्यस्तै पूर्व उपप्रमुख मेची नगरपालिका तथा वरिष्ठ सञ्चारकर्मी पत्रकार चन्द्र भण्डारीज्यू, आदरणीय समाजसेवी हेमराज कार्कीज्यू, वडाध्यक्ष अर्जुन कार्कीज्यू लगायत मञ्चमा बस्नुहुने आदरणीय सबै व्यक्तित्वहरू र श्रोतामा वर्गमा बस्नुहुने आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरू, अग्रजहरू, साथीहरू, धेरै मैले मान्नुपर्ने मेरा बुवा समानका अमरबहादुर बुढाथोकी, इन्द्रबहादुर बुढाथोकी, ढुन्डीराज पौडेल, रुकादेवी कट्टेल लगायत धेरै अग्रजहरूलाई म यहाँ देख्दैछु, जसलाई सबैलाई हामीले मञ्चमा बोलाउन सकेनौँ, माफ गर्नुहोला आदरणीय व्यक्तित्वहरू। पार्टीका नेताहरू, महिला दाजुभाइ दिदीबहिनीहरू यहाँ धेरै देख्दैछु, सञ्चारकर्मीहरू देख्दैछु, युवा साथीहरू देख्दैछु, डिल्लीराम कट्टेल प्रतिष्ठानका सबै पदाधिकारी सदस्यहरूलाई देख्दैछु। सबैलाई मेरो मनैदेखि हृदयदेखि हार्दिक सम्मान छ र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, अत्यन्त गौरवको कुरो हो हामीले हाम्रो बुवा, जसलाई हामी बुवा भन्ने गर्थ्यौँ, आज उहाँको स्वर्गारोहण भएको पनि 30 वर्ष भइसकेको छ, करिब 30 वर्ष पुगिसकेको छ। हामीले सम्झन कोसिस गरेका छौँ र उहाँ लगायत हाम्रा अग्रजहरू, यो पुण्यभूमि पनि हो, शहीद भूमि विश्वनाथ घिमिरेको भूमि हो बाहुनडाँगी, रत्नकुमार कार्की अग्रजहरू जसले यो बाहुनडाँगीलाई विकसित र सुन्दर बनाउन यहाँको जनतालाई माया गर्न लागि पर्नु भएको थियो, उहाँ सबै अग्रजहरू जो दिवंगत हुनुभएको छ, शिर निहुराएर हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र त्यसपछि म यो पुण्यभूमि जसमा यस्ता अग्रजहरू र मेरो बुवालाई जसले बाल्यकालदेखि पहाडबाट 8 वर्षको उमेरमा हिँड्नुभएको, दुःख पाउनुभयो, कष्ट पाउनुभयो, तर बाहुनडाँगीले सहारा दियो, बाहुनडाँगीले उच्च सम्मान दियो, मान दियो, प्रतिष्ठा दियो, समृद्धि दियो। यो पुण्यभूमि बाहुनडाँगीप्रति शिर झुकाएर म हार्दिक नमन गर्दछु। र यहाँका दाजुभाइ दिदीबहिनीहरू जो उपस्थित हुनुहुन्छ, बुवाका समकालीनहरू धेरै धेरैको स्वर्गवास भइसकेको छ, धेरै हुनुहुन्छ अहिले 90, 92, 93 वर्षमा हुनुहुन्छ, 80, 85 वर्षमा हुनुहुन्छ। उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीले हाम्रो प्रतिष्ठानतर्फबाट एउटा स्मृति ग्रन्थ निकालेका छौँ। धेरै आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तर लेख्दै जाँदा, गर्दै जाँदा, हिँड्दै जाँदा यो डिल्लीराम कट्टेल स्मृति ग्रन्थ जुन छ यो पहिलो हुन पुगेको छ यो क्षेत्रमा, बाहुनडाँगी क्षेत्रमा। हामीलाई गर्व र खुसी महसुस भइरहेको छ। र सबै आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, आइदिनु भयो। यो चिसो मौसममा पनि दुःख पाएर आउनुभयो टाढा टाढाबाट। तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। स्मृति ग्रन्थ हामीले लेख्न सुरु गरेको करिब 2 वर्ष भयो, प्रतिष्ठान स्थापना गऱ्यौँ, त्यसपछि यसलाई लेख्न सुरु गऱ्यौँ। बुवाका समकालीन साथीहरू त भेटिन गाह्रो भयो, तर प्रधानमन्त्री हुँदा उहाँसँगै काम गर्नुभएका धेरै आदरणीय व्यक्तिहरू जो उहाँले कार्यवाहक सभापति, कार्यवाहक प्रधानमन्त्री, निमित्त प्रधानमन्त्री दिनुभयो, उहाँहरूले पनि लेखिदिनु भएको छ। कतिले रेकर्ड गराउनु जस्तो ध्रुव कार्की रत्नकुमार कार्कीजीको सुपुत्र मैले बोलाएको थिएँ, काठमाडौँबाट आज आउनु सक्नु भएन। उहाँ पनि त्यस बेला वडाध्यक्ष हुँदा निमित्त कार्यवाहक प्रधानमन्त्री दिएर बुवाले जिम्मा दिनुभएको रहेछ, उहाँले लेखिदिनु भएको छ। सदाकाल बुवा सँगसँगै रहनुभएको हाम्रो आदरणीय अग्रज ढुँडीराज पौडेल सचिव रहेर धेरै वर्षसम्म मुखियाबाट सचिव रहेर बुवालाई साथ दिनुभयो। वृद्ध अवस्थामा पनि उहाँले हामीलाई रेकर्ड गराउनु भयो आफ्नो भनाइ। अमरबहादुर बुढाथोकीज्यू मेरो बुवा समान उहाँले रेकर्ड गराउनु भयो। यसरी धेरै अग्रजहरूले आफ्नो भनाइ रेकर्ड गराउनु भयो। मेरो गाउँ धरधरे, हाम्रो गाउँ धरधरेका धेरै बुवालाई साथ दिने खेतीमा, किसानमा, घरमा, मर्दा पर्दा धेरै अग्रजहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ। यो किताबभित्र सबै जात जातिको भावना छ। यहाँ दर्जीले बोल्नुभएको छ, बाहुनले बोल्नुभएको छ, छेत्रीले बोल्नुभएको छ, नेवारले बोल्नुभएको छ, मगरले बोल्नुभएको छ, राईले बोल्नुभएको छ, राजवंशीले बोल्नुभएको छ, मेचेले बोल्नुभएको छ। बुवा समावेशी हुनुहुन्थ्यो भावना। साधारण भुइँ मान्छे भन्दा हुन्छ। 8 वर्षको उमेरमा सोलु मेचाबाट बुवा खसेपछि घराइसा घरभित्र उहाँले प्रेम पाउनु भएन, स्नेह पाउनु भएन। साँच्चीमा यहाँ हाम्रो रुकादेवी कटेल जो 99 वर्षको हुनुहुन्छ, यहाँ मञ्चमा हामीले ससम्मान राखेका छौँ। उहाँले धेरै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँ आउनुभयो, पहाडबाट हिँड्दा हिँड्दै भरियासँग लागेर आउनुभयो। यहाँ आएपछि कुल्ली गर्नु भएन कि, बगान मजदुर गर्नु भएन कि, हली हुनु भएन कि, कारबारी हुनु भएन कि, बिस्तार बिस्तार समाजसेवी हुनुभयो, प्रधानपञ्च हुनुभयो, लोकप्रिय हुनुभयो र सबभन्दा उहाँको निष्कलङ्क छवि, इमान्दार छवि, मिठाससँग बोल्ने, सबैको लोकप्रियता आर्जन गर्नुभएको व्यक्ति हुनुभयो। हामीले त चिनेकै रहेछ हाम्रो बुवालाई त हाम्रो घरमा मात्रै देखेछौँ। जब हामी उहाँको विषयमा बुझ्न समाजमा हिँड्यौँ नि तब थाहा भयो धेरै मान्छेहरू अझै पनि भन्न सक्नु भएन, रुँदै बोल्नुभयो, स्वर कमाउँदै बोल्नुभयो। त्यति माया, त्यति प्रेम रहेछ भुइँ मान्छेलाई। त्यसैले हामीले हाम्रो प्रेरणाको, समाजको प्रेरणाको स्रोत आउँदो पिँढीले पनि बुझोस्, जानोस्। मैले हाम्रो माननीय हाम्रो नेता महामन्त्रीज्यूलाई फोन गरेर भने, मेरो बुवा त प्रधानपञ्च हो, तीन तीनचोटि प्रधानपञ्च हुनुभएको, तपाईँ त नेपाली काङ्ग्रेसको महामन्त्री, लडतर पद होइन, उच्च पदमा हुनुहुन्छ, गरिमा पदमा हुनुहुन्छ, तपाईँले मिल्छ कि मिल्दैन होला यो पुस्तक विमोचन गर्न? अरे के भन्नुभएको? उहाँले भन्नुभयो, यहीँ हुनुहुन्छ। मलाई अत्यन्त गौरव छ, अत्यन्त इमान्दार असल मान्छेमा गरिनुहुने प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। उहाँ प्रजातन्त्रवादी सोचको प्रधानमन्त्री हुनुहुन्थ्यो। म स्वागत गर्छु, म विमोचन गर्न आउनेछु भनेर उहाँले सहर्ष समय दिनुभयो। यतिको लागि आउनुभयो काठमाडौँबाट। बडो सम्मान जनाउनु भयो। आफ्नो बुवा आमालाई पनि अत्यन्त सम्मान जनाउनुहुन्छ। मेरो गुरु, मेरो आदरणीय मेरो बुवा समान परशुराम सर, सावित्रा गुरुआमा म पनि उत्तिकै मान्छु, उहाँ पनि उत्तिकै गर्नुहुन्छ। हिमाल सगरमाथामा पुग्दा पनि बुवा आमाको फोटो देखाउनु भयो छातीमा राखेर, र उहाँ आइदिनु भएको छ। र हाम्रो आदरणीय नेताज्यूलाई म हार्दिक आभार, कटेल डिलीराम कटेल स्मृति प्रतिष्ठान नै हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र धेरै लामो नबोलौँ। र बुवाले यो बाहुनाईलाई जे जति दिनुभयो त्योभन्दा धेरै बढ्ता यो बाहुनाईले दिएछ, साथ माया दिएछ, स्नेह दिएछ, प्रेम दिएछ भन्ने मैले ठानेको छु। र हाम्रो परिवारका सदस्यहरू कति आउनु पाउनुभयो, कति आउनु पाउनु भएन। हामी पनि अब अग्रज उमेर भन्छ, ज्येष्ठ नागरिकमा लाग्न थाल्यौँ, कति बिमारी भएर आउनु भएन। त्यही पनि हाम्रो परिवारका सदस्यहरू हिजो हाम्रो छोराहरू अहिले यहाँ बोलाउनु हुनेछ मञ्चमा परिचयको लागि, हाम्रा बुहारीहरू, हाम्रा भाउजूहरू आउनुभएको छ र सबैले ससम्मान साथ आफ्नो भावना धेरै जसोले किताबमा व्यक्त गर्नुभएको छ। हामी किताब तपाईँलाई कार्यक्रमपछि सबैलाई त्यो स्मृति ग्रन्थ दिनेछौँ यहाँहरूलाई। र आजको यो मौकामा, यो अवसरमा आएर हाम्रो बुवालाई एउटा जुन श्रद्धाञ्जली दिनुभयो, एउटा प्रेम दिनुभयो, माया दिनुभयो, तपाईँ तमाम दाजुभाइ दिदीबहिनीहरू, मेचीनगरभरिका साथीहरू देख्दैछु, दाजुभाइ दिदीबहिनीहरू देख्दैछु, आदरणीय नेतृत्व र अग्रजहरू देख्दैछु, सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेलाई म यहाँबाट बिदा लिन्छु। एउटा यो कार्यक्रम पनि कस्तो हुँदो रहेछ, बुवाको नाम लिइसकेपछि, आमाको नाम लिएपछि आमाहरू हाम्रो विशेष गरी जेठी आमा ठगीमाया कट्टेल, मेरो आमा मलाई जन्म दिने आमा कौशला देवी कट्टेल, उहाँहरूप्रति पनि शिर निहुराएर नमन गर्दै आज उहाँहरूको प्रतीकको रूपमा बुवाको फोटो छ, माल्यार्पण गर्न पाउँदा, सम्झना गर्न पाउँदा एउटा असल मान्छे हो भन्ने ठान्छु मेरो बुवालाई मैले। हुन त सबैले नै आफ्नो बुवालाई असल मान्छे भन्छन्, तर त्यस बेला पनि त्यो कालरात्रिमा पनि त्यो अप्ठ्यारो समयमा पनि इमान्दार मान्छे भएर बस्नुभएको छ। त्यसैले हामीले प्रेरणाको स्रोत भन्ने गरेका छौँ। यहाँ नाति नातिना आएका छन् कट्टेल परिवारको, सबैलाई सम्मान गर्दै सबैलाई आसन गर्नमा माथि राखौँ कि जस्तो लाग्छ, सबैलाई बोल्न दिउँ कि जस्तो लाग्छ। समय अभाव छ, हाम्रो कार्यक्रम सञ्चालकका बहिनीहरूले बोलाउनु हुनेछ। यति भन्दै फेरि यहाँहरूलाई पुनः हार्दिक धन्यवाद गर्दै दिँदै बिदा लिन्छु। धन्यवाद।